nepalnews.com. News from Nepal as it happens.
लगातार 13औं पटकको निर्वाचनबाट समेत प्रधानमन्त्री चयन हुन नसकेपछि प्रधानमन्त्री चयन प्रक्रिया 14औं चरणमा प्रवेश गरेको छ। प्रधानमन्त्री निर्वाचनमा एक्ला उम्मेद्वार नेपाली काङ्ग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेलको पक्षमा स्पष्ट बहुमत प्राप्त हुन नसकेपछि प्रधानमन्त्री चयन प्रक्रिया लम्बिएको छ। संसदमा आज भएको निर्वाचनमा रामचन्द्र पौडेलको पक्षमा 98 मत परेको छ। 144 सभासदले मात्रै भाग लिएको मतदानमा पौडेलको विपक्षमा 2 मत र तटस्थतामा 44 मत परेको थियो। पौडेललाई प्रधानमन्त्रीमा निर्वाचित हुन संसदको साधारण बहुमत एवं आवश्यक संख्या 301 नपुगेपछि पौडेलको प्रस्ताव बहुमतले अस्वीकृत भएको हो।
यस सभाका मान्य सदस्य श्री रामचन्द्र पौडेललाई नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को उपधारा 2 बमोजिम प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 98 मत, यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 2 मत र प्रस्तावको पक्ष अर्थात् हुन्छ वा विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने अर्थात् मत दिन्न भन्ने पक्षमा 44 मत परेको छ। यस सभाका मान्य सदस्य श्री रामचन्द्र पौडेललाई नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को उपधारा 2 बमोजिम प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा जम्मा 98 मत परेको र उक्त संख्या संविधान सभा व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 599 को बहुमत नभएकोले यस सभाका मान्य सदस्य श्री रामचन्द्र पौडेललाई नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को उपधारा 2 बमोजिम प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा ठूलो दल एकीकृत नेकपा माओवादी र तेस्रो दल नेकपा एमालेका साथै मधेसी जनाधिकार फोरमले भने निर्वाचन प्रक्रियामा सहभागिता जनाएनन्। फोरम लोकतान्त्रिक, तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना लगायत साना दलहरूले भने तटस्थतामा मतदान गरेका थिए। आठौं चरणको निर्वाचनबाट माओवादी अध्यक्ष प्रचण्डले उम्मेदवारी फिर्ता लिएपछि प्रधानमन्त्रीको दौडमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता पौडेल एक्ला उम्मेद्वार बन्नुभएको हो। यसैबीच प्रधानमन्त्री चयनका लागि 14औं चरणको निर्वाचन आगामी कार्तिक 12 गते हुने भएको छ। व्यवस्थापिका संसदको कार्यव्यवस्था परामर्श समितिको आज बसेको बैठकले अर्को निर्वाचन 3 दिनपछि गर्ने निर्णय गरेको हो। साथै संसदको आजको बैठकले एकीकृत नेकपा माओवादीका सल्लाहकार एवं पूर्व सांसद अम्बिका सामाको निधनप्रति शोक प्रस्ताव समेत पारित गरेको छ। सामाको गत असोज 31 गते आइतबारको दिन निधन भएको थियो। प्रधानमन्त्री चयनको लागि 13औं पटक भएको निर्वाचन परिणाम सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.